तर हामी महिला भएर हामीले पुरुष मानिसलाई रक्सी टेबलमा हालेर दिएको छु त। तपाईँहरू आउनुभयो, मेरो यो घरमा आउनु भएको छ, अहिले त हामी आफ्नो घरमा छौँ भनौँ न, यहाँ आउनु भएको छ, तपाईँ यहाँनिर बस्नुभयो भने तपाईँलाई मैले अतिथि सत्कार भन्यो भने दारू र दबाई पनि उस्तै उस्तै हो जस्तो लाग्छ। खाना र पिउन जाने भने 50 लाख रुपियाँ त मैले भाडा तिरेँ होला, तर मैले त्यो छोड्दै पनि हुन्थ्यो नि त, हतोत्साहित भएर किन छोड्ने त, कमाएको यतिकै लाग्यो, भएन भने घर घरेट बेचौँला, एक दिन त दिन आउला भन्यो। ब्याङ्कको ब्याज कति निम्न वर्गमा निकालेका थियौँ हामीहरूले, अहिलेसम्म पनि 9%सम्म 8%सम्म त्यो ब्याज छ।
दर्शकवृन्द नमस्कार, म तुलवीर विश्वकर्मा। यति बेला म कैलाली जिल्लाको अतडियामा छु। यति बेला मेरो फ्रेममा तपाईँले देख्नुभयो कि उहाँ सत्कार होटलकी सञ्चालिका हुनुहुन्छ। उहाँसँग म यही विषयमा रहेर कुराकानी गर्नेछु। नमस्ते, तपाईँको नाम?
नमस्ते सर। हजुर, मेरो नाम धना चोखाल,
तपाईँ सत्कार होटलको सञ्चालिका।
म होटल सत्कार, न्यू सत्कार होटल र हाम्रो सत्कार होटलको सञ्चालिका सर। हजुर, यसको 3टा ब्रान्च छ।
कतिवटा ब्रान्च छ यो? सबै धनगढीमै छ कि?
नै, यो गोदावरी नगरपालिका, कैलाली जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा छ।
कति वर्ष भयो होटल गर्न लागेको?
होटल गर्न लागेको सर अब 20 वर्ष हुन्छ, 19 वर्ष पुरा भयो। हजुर, नै मसँग सबै फ्यामिलीहरू, सबै साथीहरू, सबै भन्नाले अब मसँग मेरो फ्यामिली, छोराहरू अनि देवर देउरानी, नन्द, अनि तपाईँको नन्द के अरे भाइ ज्वाइँ साहब, अनि अहिले बुढा, सबै सासू ससुरा, सबै फ्यामिली परिवार।
तपाईँ एक्लै गर्नुहुन्छ कि? एउटा हाम्रो नेपालमा के छ भने केटी मान्छेले केही पनि गर्न सक्दैन भनेर भन्छ। तपाईँले यत्रो 5-6 तलाको होटल सञ्चालन गरेर बस्नुभएको छ, के भन्नु?
त्यो त सर यस्तो हो, नेपालमा उसै पनि नेपाल भनेर मान्छेले गरिब देश भन्छ, उसै पनि नेपालमा के हेर्नु भनेर यो एकअर्कालाई भन्दै भन्दै आएर यो बढेको हो क्या सर। भन्दा भन्दै गरेपछि कहाँ के हुन्न र, सपना सुतेर गर्ने हो, उठेर पुरा गर्नुपर्छ, सुतेर सोच्ने हो, सपना देख्ने हो, उठेर पुरा गर्दा जे पनि पुरा हुन्छ। आफूले प्लानिङ बनाउनुपर्छ र त्यसमा मेहनत गर्नुपर्छ र अब रात खट्नुपर्छ, सबै कुराहरू हुन्छ, नहुने कुरा केही पनि छैन।
अहिलेका युवाहरूले नेपालमा केही छैन, नेपाल बसेर केही पनि छैन, बाहिरै जानुपर्छ भनेर अधिकांश धेरै परेका युवा युवती पनि बाहिर विदेश पलायन भएका छन्। तपाईँ भने वर्षौँदेखि होटल सञ्चालन गरेर करोडौँ रुपियाँ कमाउनु भएको छ।
मैले यसमा चाहिँ के भन्छु भने हजुरहरू हेर्दाखेरि मेरो पनि घर पहाड डोटी जिल्लाको तपाईँको जोराली गाउँपालिका वार्ड नम्बर अहिलेको 5 मा मेरो घर हो। मैले हेर्दाखेरि त्यहाँ कुनै एउटा कामकाज कार्य केही शुभ कार्य अशुभ कार्य पर्दा मैले अहिले त्यहाँ भेटाउँदिनँ, मैले त्यो यो एकदमै हो परिरहेछ। तर त्यहाँ अहिलेको उसमा हेर्दा त्यहाँका खेतपाताहरू सबै कुराहरू एकदमै तपाईँको त्यहाँ बाँझा भइसकेका छन्। र अहिले त्यही कोदाको मैले सोद्धाखेरि 250 रुपियाँ किलो भन्न मैले कता सोधेको थिएँ एकचोटि, लगभग त्यो भनेको थियो। अनि त्यहाँको फापरहरू, त्यहाँको कोदाहरू, त्यहाँको मकैहरू, त्यहाँको बासमती चामलहरू, त्यहाँको गत दालहरू देखेर अर्ग्यानिक खानेकुराहरू जति पनि पर्छन् त्यहाँ गर्ने कोही पनि छैन के। त्यसले गर्दाखेरि चाहिँ अनि सिजन अनुसारमा त्यसलाई चाहिँ कलेक्सन गरेर राख्न सक्नु पर्यो के, त्यसपछि त्यही किसिमको लगानी लाएर बेच्न सक्नु पर्यो। अनि आफूले गरेको कमाएको पनि जसरी उहाँले अहिले विदेशमा गएर धेरैजना दाजुभाइहरू दिदीबहिनीहरू सुध्रेर पनि आएका छन्। धेरै जस्ता त तपाईँको जसरी धेरै पैसा कमाएका छोराछोरी धेरै ठुला खानदानका तपाईँको धर्मका लागि सुधार गृहमा लगेका छन् नि, त्यसै गरेर यहाँबाट बिग्रेका मान्छेहरू चाहिँ विदेश गएर धेरै सुध्रिएका छन् के। उनीहरूलाई सुत्ने उठ्ने लगेर आफ्नो सिस्टमहरू आफू कुन कतिखेर टाइमिङ सबै कुरा नमिलाएर नै हो। यो किसिमले म अब 3 वर्ष 4 वर्षको लागि गएका दाजुभाइहरू म यो तरिकाले यो सेड्युलले जसरी म विदेशमा हिँडिरहेको छु त्यसरी म मेरो गाउँघरमा गयो भने मेरो ठाउँमा मैले यसरी गऱ्यो भने गर्न सक्छु भनेर धेरैजना फर्केर आएका छन् पनि छन्। त्यसले गर्दाखेरि यो विदेशै भनेर हामीले धेरैवटा घटना घटेका पनि हामीले देखिरहेको छौँ त्यहाँ पनि। त्यही भएर विदेशमा पनि रुखमा मात्रै फलेर त्यो टिप्ने मात्रै होइन, त्यहाँ पनि त्यही किसिमले काम गर्नुपर्छ। त्यत्रो लगानीको त्यहाँ हुन्छ, त्यो लास भनौँ आकाशमा हो कि आकाशमा उडेर आउने हो कि सास थाहा हुँदैन। त्यसले गर्दा आफ्नै देश आफ्नै ठाउँमा जस्तो खालको आफ्नो कमाइ छ त्यही खालले आफूले खर्च गरेर जस्तो खालको आफ्नो के अरे आफ्नो समय हामीले बर्बाद गरिरहेछौँ होइन। अन्यथा कहिले कोही जुवा तासमा फैलिएका छन्, कोही लागु चरसमा फँसेका छन्, कोही आफ्ना कामलाई निरन्तर नदिकन यो केही पनि हुन्न भनेर भनेका छन्, कोही त्यहीलाई कृषि मानेर बाख्रा पाठा पालेर मान्छेले करौडौँ उदाहरणहरू धेरै छन्, त्यत्रो लगानी लाएर बसेका छन्। त्यसले गर्दा यी कुराहरूलाई उ नगरिकन आफ्नो गाउँ आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने खालले त्यो खालको एउटा कृषिले कृषिको क्षेत्रमा ती बाँझा खेतहरूलाई आफ्नो व्यवस्थापन गरेर आफ्नोतिर लाग्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। जस्तै कागतीको आफ्नो हुन्छ, छुट्टै हुन्छ होइन, जस्तै अदरक खेतीहरू गरेर अहिले त धेरै छ नि। त्यसले गर्दाखेरि पहिला जस्तो छैन, अहिले त आफ्नै ठाउँमा धेरै गर्न सकिन्छ जस्तो मलाई लाग्छ चाहिँ यिनीहरूले गर्दा। जस्तै कपाल काट्ने नाईहरूदेखि लगेर तपाईँको जुत्ता सिउनेदेखि लगेर अहिले तपाईँको अहिलेसम्म तपाईँले लेडिज मान्छेले काहीँ छोरा मान्छेलाई पार्लर खोलेको देख्नु भएको छ? छैन नि।
छैन।
तर हामी महिला भएर हामीले पुरुष मानिसलाई रक्सी टेबलमा हालेर दिएको छु त। तपाईँहरू आउनुभयो, मेरो यो घरमा आउनु भएको छ, अहिले त हामी आफ्नो घरमा छौँ भनौँ न, यहाँ आउनु भएको छ, तपाईँ यहाँनिर बस्नुभयो भने तपाईँलाई मैले अतिथि सत्कार भन्यो भने दारू र दबाई पनि उस्तै उस्तै हो जस्तो लाग्छ। खाना र पिउन जान्यो भने मेडिकलमा मान्छेले एउटामा एउटा दबाई खान्छ भने उही अर्को मेडिकलमा गएर उही औषधि उही पर्चाले माग्यो भने त्यो पनि औषधिको काम गर्छ नि। र यो दारू पनि त्यस्तै हो जस्तो लाग्छ मलाई। एउटा होटलमा एउटा चिज खायो भने अर्कोमा पनि त्यही खायो भने त्यसले काम गर्छ नि। त्यस्तै भनेमा भने मेरो त इज्जत गएको छैन नि त, मलाई त लाग्दैन त्यस्तो भयो होला भनेर। त्यसले गर्दा एकैचोटि कहीँबाट पनि हुँदैन के। मैले 20 वर्ष सङ्घर्ष गर्दाखेरि अझै पनि म दाजुभाइ दिदीबहिनीलाई यो विदेशको कुरामा चाहिँ तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन उठाउँदाखेरि चाहिँ मलाई के लाग्छ भने मैले एउटा फ्यामिलीलाई म माथि लगाउँछु, मैले दसैँ आउँछ, चाडपर्व आउँछ, तिहार आउँछ, सबै कुराहरू आउँछ। हाम्रो 365 दिनमा हरेक खालका आफ्ना आफ्ना रीतिरिवाज अनुसारका छन् होइन, धर्मशास्त्र अनुसार। तर ती कुरालाई पनि मध्यनजर गरेर दसैँ आउन 4 दिन अगाडि नै हामीहरू यहाँ जुवा तासमा लागिहालेका छन् दाजुभाइ दिदीबहिनी। दसैँ आउनुभन्दा तिज आउनुभन्दा 4 दिन अगाडिदेखि सपिङ मलमा गएर दिदीबहिनीहरू त्यस्तो कसरी हुन्छ त? त्यो तरिकाले हिँड्नु भएन नि त। त्यसरी उ गरेर आफूले सङ्घर्ष गरेर राम्रोसँग निम्न वर्गबाट काम गर्छु र मैले थोरै गरेर भोलिको लागि मैले केही सोध्छु भनेर लाग्यो भने 10-15 वर्षमा मान्छेले आफ्नो 6 जनाको फ्यामिली र आफूलाई माथि उठाउन सक्छ मलाई जस्तो लाग्छ कि। त्यसले गरेर त्यो किसिमले अगाडि बढ्दाखेरि चाहिँ अनि मैले भन्नको अर्थ के भने पार्लर गर्ने जति पनि दिदीबहिनी हुनुहुन्छ उनले जेन्ट्सलाई पार्लर अहिलेसम्म गरेको छैन, मलाई सुदूरपश्चिममा गरेको छैन जस्तो लाग्छ। त्यो काम गर्दा के हुने? तपाईँ त जानुहुन्थ्यो नि त्यो पार्लरभित्र, भन्नेले भन्छ त, मलाई नि दोहोरी गर्दा कति खालका कुराहरू ल्याएका हुन्, तर धेरैलाई रोजगार दिएका थिए। त्यो त तपाईँको हाम्रो सबैलाई ढाँट्न सक्छ, आफ्नो आत्मालाई मान्छेले ढाँट्न सक्दैन। आफ्नो सच्चा आफ्नो एउटा दिवा कलश बिहान साँची राखेर आफ्नो काममा हिँड्यो भने, काम मान्छेले गलत नगरिकन हिँड्यो भने आफ्नो ठाउँमा आफ्नो गन्तव्यमा आफ्नो लक्ष्य पुरा गर्छ जस्तो लाग्छ मलाई।
कति वर्षको उमेरमा होटल सञ्चालन गर्नुभयो र कहिले गर्नुभयो?
मैले चाहिँ तपाईँको 17 वर्षको उमेरदेखि नै गरेको होटलमा चाहिँ अब अहिलेसम्म लागिराखेकै छु। तपाईँको अब यत्रो भइसक्यो।
यही ठाउँमा गर्नुभयो कि अर्को ठाउँ?
नै मैले धेरै ठाउँमा गरेँ। यो तपाईँको पहिला चाहिँ अहिलेको गोदावरी नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ मैले सामान्य आफ्नो माइतका भाँडाकुँडाहरू दाइजो दिएकाहरू ल्याएर र मैले 4वटा 3वटा पङ्खा अनि तपाईँको 2-3वटा टेबल, एउटा फ्रिज र यस्ता यस्ता खालको मेरो भाग्यबाट कहाँबाट परिसकेपछि मलाई त्यत्रो किन्नलाई त पैसा थिएन। र अनि अरू चाहिँ त्यसको 35 एउटा सानो एउटा रेस्टुरेन्ट टाइपको सानो कोठा, भुइँ कोठा, त्यही पनि कच्ची टिन लागेको घर पाएर मैले त्यसकोबाट थालना गरेँ हो 3500 रुपियाँ महिनाको भाडा गरेर। गर्दै गर्दै जाँदाखेरि एक वर्ष जति गरिसकेपछि मैले 1.5 लाखमा त्यही टिनको टहरा ठाउँ त किन्न सकेन। फेरि के थियो भने जमिनको भाडा अलग थियो, घरको भाडा अलग थियो। त्यहाँ मैले जमिनवालासँग सरोकार राखिनँ, घरवालासँग सरोकार राखेर गरेँ। घरवालाको र जमिनवाला के बिग्रियो, एक वर्षसम्मको मात्रै मलाई गर्ने कागज थियो। एक वर्षसम्म मैले जसरी गरिसक्नु, मैले त्यहाँनिर पनि मैले अरूको तिजका कार्यक्रममा हिँडेको भए, बिहाको कार्यक्रममा हिँडेको भए, मैले त्यतिखेर दसैँ कार्यक्रममा लागेको भए, मैले तिहारको लागेको भए, मैले 365 दिनमा त मैले कमाएको त्यहीँ हुन्थ्यो नि त। जबकि भनेपछि मैले त्यो दिन नहेरिकन 365 दिनको मुठीभित्र र मैले सुत्न र उठ्नेको समय मिलाएर मैले एउटा मोबाइलको अलार्ममा टुकटुके मोबाइलको हिँड्दाखेरि चाहिँ त्यहाँनिरबाट मैले अलिकति जग बनाइसकेपछि 17,000बाट मैले 17 लाख रुपियाँ कमाएँ होला त्यहाँबाट। गरिसकेपछि अनि मलाई अलिकति आँट आइसकेपछि अब यसमा चाहिँ यो दोधारमा बसेर काम छैन भनिसकेपछि मैले भोलि मेरो दिमाग बिग्रिन्छ कहाँनिर हुन्छ भनेर उतिखेरको जमानामा ताला 50-60 रुपियाँमा आउँथ्यो होला, 35 रुपियाँमा तपाईँको एउटा एउटा कुरा खानाको आउँथ्यो होइन, तपाईँको 10 रुपियाँमा कतिमा पानीमा आउँथ्यो, 4 रुपियाँ पोका तपाईँको नुन थियो त्यतिखेर। भनेपछि हामी त्यही जमानामा गरेको भएर अहिले त कहाँ पुगिसक्यो। त्यो गरिसकेपछि मैले एउटा ठाउँमा नयाँ ठाउँमा एउटा ठाउँमा माइतीलेहरूले पनि पछि अब तिरिसक्नु पछि यही गर भनेर त्यहाँ दिइसकेपछि त्यहाँबाट त्यहाँ गरियो। त्यहाँबाट अब सङ्कटकालको बेलामा त्यताबाट गरियो। त्यहाँबाट गर्दा गर्दै हजुरको यहाँनिरको न्यू सत्कार होटलमा अहिले गरियो। त्यतिखेर तपाईँको 8 कोठाको लज, 8-13 कोठाको लजसहितको गरियो। त्यहाँबाट पनि चलेको देख्दा हरेक कुराहरू भयो। त्यो लाइनमा घरै थिएन, केही थिएन। उतापट्टि आर्मीले अहिले पनि जङ्गल छ भनेर मान्छेले अहिले नि जग्गा भनेर उही गरेको थिएन। अनि गरियो, त्यहाँ राम्रो चल्यो। त्यो अवसरमा मलाई विदेशी देशी आन्तरिक तथा बाह्य पर्यटकबाट पनि धेरैवटा कार्यक्रमहरू हरेक कुराहरू पाउँदा राम्रै भयो। त्यहाँबाट गरेर यहाँ जग्गा जमिनहरू धेरै ठाउँमा किनियो गरियो। अहिले यो हामी होटल सत्कारमा आउने हो। यसमा चुनौती समस्याहरू धेरै नआएका होइन, धेरै आइए र अहिलेसम्म पनि यो सञ्चालन भएको लगभग हजुरको 1.5 वर्ष जति भयो।
कति भयो सञ्चालन भएको? 1.5 वर्ष भयो।
हजुर, यो उसमा चाहिँ यसमा चाहिँ चुनौतीहरू किन भोग्नु परेन।
कस्ता चुनौती भोग्नु पऱ्यो त्यो?
लकडाउनभरिको तपाईँको भाडा एक रातको पनि काहीँ पनि छुट भएन, जबकि त्यही घरको भाडा अहिले मैले 2,20,000 रुपियाँ तिरिरहेको छु। उहाँहरूलाई पनि सरकारले कतैबाट पनि काहीँ केही पनि छुट भएन, कर काहीँबाट छुट भएन। भनेपछि त्यो गर्नलाई त गर्न पऱ्यो नि त। तानिलाई पनि त्यो होटलको ब्रान्ड त्यसका नामका लागि पनि मैले कोरोनामा लगभग तपाईँको 2 वर्षसम्म कोरोना भयो भने 2 लाख रुपियाँ भाडाले गर्दा ल भन्नु ठ्याक्कै 12 महिनाको कति भयो लगभग।
50 लाख रुपियाँ त मैले भाडा तिरेँ होला, तर मैले त्यो छोड्दै पनि हुन्थ्यो नि त, हतोत्साहित भएर किन छोड्ने त, कमाएको यतिकै लाग्यो, भएन भने घर घरेट बेचौँला, एक दिन त दिन आउला भन्यो। ब्याङ्कको ब्याज कति निम्न वर्गमा निकालेका थियौँ हामीहरूले, अहिलेसम्म पनि 9%सम्म 8%सम्म त्यो ब्याज छ होइन। त्यसै उसमा चुनौती समस्याहरू किन भएन? आफै पनि म महासङ्घको उपाध्यक्ष हुँदा मलाई अब एउटा होटल उसको यहाँको उपाध्यक्ष हुँदाखेरि पनि 2-3 वटा भनौँ दर्जनौँ होटल अहिलेसम्म मैले ओपनिङ गरियो। तर ती साथीहरूलाई पनि मैले यही सुझाव सल्लाह दिन्थेँ, एउटा पैसा कमाएर लगानी लाएर एउटा फुल त जस्तो पनि बिरुवा आउँछ नि त, त्यो बिरुवा रोपेर मात्रै हुँदैन, त्यहाँ पानी पनि आफूले हाल्नुपर्छ के, त्यहाँ स्टाफ मात्र राखेर पैसाले काम गर्दैन नि होइन। हामीले छोराछोरी जन्माएर अर्कालाई दिन सक्छौँ त, सक्छौँ नि त, हुर्काइदियो भने तर त्यो बच्चाको स्वास्थ्य कस्तो हुन्छ, त्यो बच्चाले कस्तो संस्कार सिक्छ भने जस्तै यो व्यवसायमा पनि यो पनि बच्चा जस्तै भनेर यसरी आफूले चाहिँ लागिराख्नुपर्छ जस्तो लाग्छ है मलाई अहिले पनि।
नानी बाबु कति छ?
मेरो छोरा दुईवटा छोराहरू छन्, एउटा छोरा 17 वर्षका भए, एउटा छोरा चाहिँ तपाईँको 14 वर्षका छन्, एउटाले चाहिँ 12मा पढ्दैछन्। मैले त्यही भएर पनि मेरो छोरालाई मैले काठमाडौँ पठाइनँ, यिनले 12 एसएलसी पास गर्ने बित्तिकै पठायो भने यिनीहरू विदेश गइहाल्छन्, आखिरमा विदेशमा पनि जाने के हो, गर्ने कमाउने पैसै हो होइन। आखिरमा आफूले पनि मैले भने नि अघि तपाईँलाई, मेरो बुढालाई काम गर्दाखेरि चाहिँ मान्छेले भाँडा धोएको भिडियो बनाएका धेरै साथीहरू छन्। बुढाले भिडियो बनाउनुहुन्थ्यो, मलाई तिमीले होटल गरे पनि भाँडा चाहिँ कहिले नधुनु भन्नुहुन्थ्यो, मैले कहिले धुइनँ पनि। मेरो ससुराले पनि मलाई कहिले त्यस्तो उसमा पार्नु भएन। पछि पछि बुझेर आफूसँग आइसकेपछि र त्यस्तो लाग्थ्यो कि गर्दा गर्दै अहिले यहाँसम्म पुग्यो भनौँ। अनि अब बच्चाहरू पनि ले गर्दाखेरि पनि यिनीहरू अब विदेशै गयो भने हामीसँग भिडियो बनाउने मान्छे विदेशै छन्, मेरा बुढाका भिडियो बनाउने, हामीले उनीहरूका बराबरका उहाँ स्यालेरी खाने हामीले यहाँ मान्छे राखेर बसेको छु भने त्यतिखेर पीडा भयो त साथीहरू विदेशमा हुँदा।
कतिजना स्टाफ अहिले?
अहिले मसँग 18 जना जति स्टाफहरू हुनुहुन्छ।
सबै ब्रान्चमा गरेर कि यहाँ मात्र?
नै तपाईँको भनेपछि सबैमा गरेर त हामीसँग 23-24 जना छौँ। एउटामा चाहिँ देवर देउरानीलाई अब गर भनेर मैले त्यति गरेको छैन। हेर्न चाहिँ बाहिरबाट हरेक कुराहरू समस्या पर्दा चुनौती किन आएनन् मान्छे, होटल भनेपछि सबै कुरा मर्न पनि अहिले मान्छेले होटलमै खोज्छ। होटलमा कतिजनाका दुईजनाका त ज्यानै गयो भनौँ न, कहाँको केस छ, कहाँबाट कहाँ छ मान्छे, यत्रो लेटर लेखेको छ, 3 दिनसम्मको मान्छेले फुटेजमा क्यामेरा लगेर त्यो तपाईँको पेन ड्राइभमा पनि लगेर गए मान्छेले गरे, लास्टमा केही पनि भएन। चुनौतीहरू हुन्छ नि भाग्य बिग्रेपछि, मरे पनि भनौँ, लेटरै लेखेर म मेरो समस्याले गर्दा फलासुना मान्छे फलासुनालाई कारबाही गर्नु होला, म यसो गरेर भने काम गऱ्यो भने सजिलो र सहजता त कहाँ छ र, अप्ठ्यारो गाह्रो त छ नि। कमाएको इज्जत पनि त्यतिखेर भयो, एउटा मान्छेले मुचुल्का उठाउँदा लास पनि नउठाइदिँदाखेरि के अवस्था आयो होला। आखिरमा थुनिन त मैले एक दिन पनि परेन, व्यवसाय पनि मैले एक दिन बन्द गरेन, तर त्यो पीडा त भित्र चिर्दाखेरि त आफूलाई थाहा छ नि त कति पऱ्यो भन्ने कुरा।
विगतका कुरा सम्झिनुहुन्छ हुन्छ होला नि हजुर?
म यस्तो छु सर, म विगतका कुराहरू म यस्तो छ कि यो मान्छेले मलाई यसो भनेको छ र मैले यो गर्न, मैले अघि पनि भने नि, कुनै एउटा ठुलो घरको मान्छे मेरो फ्यामिली थियो, त्यहाँ दुःखद घटना पर्दा म त्यहाँ गएँ, मलाई बाती काट्न र त्यो भन्दाखेरि त्यसलाई के आउला, त्यो त होटल गर्ने मान्छे हो भन्यो। तर अहिले उनीहरू अहिलेलाई आफ्नो घर व्यवहार चलाउनलाई आछु आछु परेको छ तिनीहरूलाई होइन। उनीहरूका करोडौँका तपाईँको बिघाका जग्गा हुन् हाइवेमा पनि हजुरको योभन्दा भनौँ न उतापट्टि यो पेट्रोल यो अत्तरिया चोकभन्दा पूर्वतिर भनेपछि अहिले अब उनीहरू त्यो अवस्थाभन्दा मान्छे अब त्यो माटो त सकिन्छ भने त्यो जमिन बेचेर खाँदा कति हुन्छ र होइन भने उस्तो अवस्थामा छन्। त्यहाँबाट चाहिँ मलाई के लाग्छ भने म धार्मिकतिर पनि त्यत्तिकै हुनुपर्छ, तपाईँको रमाइलो गर्नेतिर भजन कीर्तनदेखि लगेर यो काहीँ रमाउन दाजुभाइ दिदीबहिनीहरूसँग पऱ्यो भने, काहीँ यात्रामा हिँड्यो भने आफ्नो जहाँ पनि छुट्टै पहिचान बनाउन आफूले सक्नुपर्छ के होइन भन्ने खालको मलाई लागेर पनि म यस्ता कुराहरू चाहिँ राख्छु।
नेपालमा अधिकांश
अरू मैले गरेका दुःख सङ्घर्ष यस्ता पीडाहरूका कुराहरू चाहिँ म यस्ता कुराहरू म फर्केर हेर्न चाहन्न। मलाई
तपाईँको कथा देख्दा के लाग्यो अहिले नेपालमा के सिस्टम चलिरहेको छ भने कि केटी मान्छेले केही पनि गर्न सक्दैन, अधिकांश केटी मान्छे त यस्तो तरिकाले बिग्रिया हुन्छ कि तपाईँ कहानी त्यस्तोलाई के भन्नुहुन्छ?
म यस्तो दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो पनि सदा सदा तपाईँले यो कुरा निकाल्ने हो, त्यो पनि सधैँ कहाँ रहन्छ र। अनि मैले जस्तै यो 20 वर्षमा दुःख गरेँ, अब मैले केही नगर्दा नि मलाई पुग्छ। एउटा कुरो हो, मैले अहमता घमण्डी गरे होइन कि मलाई केही नगर्दा नि पुग्छ, तर म मान्छे भइसकेपछि मैले आफ्ना कर्मकाण्ड त जहाँ पुग्दा नि गर्नै पर्ने हो नि। मैले बिहान धुप बाल्न मैले अब पुगिसक्यो भने नगर्ने त त्यो मेरो कामै हो होइन। अब यो अहिले कार्यक्रमहरू धेरैवटा कार्यक्रमहरू भए, अब मैले त्यहाँ जाँदाखेरि पनि मेरो आफ्नो पर्सनालिटी हेरेर मैले जानै पर्छ। मैले बिहान यही लुगा लगाएको थिएँ र यसै जानुपर्छ भन्ने पनि हुँदैन नि। भनेको अर्थ के भने अब उसले कति दिनसम्म त्यो गरेर तपाईँहरू त्यो गर्नुहुन्छ, कसैलाई त बाध्यता पनि हुन्छ। एउटा कुनै मान्छेले आफ्नो यहाँ राखेको एउटा आफ्नो अङ्ग छोप्ने कपडाले यहाँ एउटा ढोकामा बाँधेर पनि महिलाहरू कोही गएका छन्, कोहीलाई त्यस्तो बाध्यता पनि हुन्छ, कसैका छोराछोरीले के अरे आफ्ना लोग्नेले साथ सपोर्ट नगरेर गाउँबाट उ गरेर छोराछोरीलाई गाँस पाल्न नि कोही दिदीबहिनी त बिग्रेका होलान्, त्यो पनि बाध्यता। तर त्यसमा पनि आफूले दिनभरि काम गरेर मसँग छन् त लोग्नेले छोडेका लेडिजहरू मसँग छन्, मसँग 4-5 जना बच्चाहरू मैले पढाइराखेको छु, यहाँ बसिराखेको छु, उनलाई काम दिएर उनको खानाको खर्च लाग्छ होला, तर मैले त्यो पनि काटेको छैन। र स्कुल पनि बोर्डिङ, सरकारी स्कुलबाट निकालेर बोर्डिङ स्कुलमा निम्न शुल्क हालिदिनुहोस्, यसले नसके नि म छु भनेर पनि म जमानत बसेर पनि मैले त्यसरी गरिराखेको छु। भनेपछि तपाईँहरू पनि आफ्नो पेट पाल्न जाने कहाँ हो त? आखिरमा हामीले खाने भातै हो, जाने घाटै हो नि। त्यही भएर आफ्नो पेट पाल्नलाई पनि तपाईँलाई 16-17 हजार, ल मैले यहाँ मेरो 14-17 हजार खाने स्यालेरी खाने बहिनीहरू बिहान 8 बजीदेखि अब 5 बजे घर जान्छन्, तर उनीहरूको तपाईँको 2 टाइम खाना त मैले हेरेको छु त। त्यो खानाको हेर्ने हो भने, त्यो नास्ताको हेर्ने हो भने, अनि यहाँको लुगा कपडाको फेसिलिटी हेर्ने हो भने त 25-30 हजार रुपियाँ परेन र। त्यसरी दिएर पनि आफ्ना बालबच्चा पालेका छन् भने यस्ता बाहिरका यिनीहरू तपाईँको बाहिरका तपाईँको यो फेसनहरूमा लागेर अर्काका ओभर स्टाइलहरू देखेर अनि यो यस्ताहरू एक्टिभिटी आफूले सोचेर यसरी लैलैमा नलाग्नुहोस्। आफ्नो सुरु आफूलाई कति दिन रहन्छ त्यो शरीर, कति दिन तपाईँले राख्नुहुने हो, भोलि पनि आफूलाई चाहिन्छ, अहिले पो तपाईँ सक्नुहुन्छ र गर्नुहुन्छ, भोलिको दिनमा के गर्नुहुन्छ? त्यही भएर यो अन्यथामा लागेर, यो लैलैमा लागेर आफूलाई नगरिकन बरु तपाईँलाई रोजगार चाहिन्छ भने मसँग सम्पर्क राख्नुहोला, यहाँ आउनुहोला। र काहीँ केही गर्नुपर्छ भने नि तपाईँले काहीँनिर व्यवसाय गर्नुहुन्छ भने नि हामीले व्यवसायलाई पनि साफ सपोर्ट मैले त गरेकै हुन्छु। तपाईँहरू दिनभरि तपाईँहरू 2-4 पेटी पानी बेच्नुहोस्, एक बोतल पानीलाई 12 रुपियाँ तपाईँको खरिद पर्छ भने तपाईँ 30 रुपियाँमा बेच्नुहुने हो भने तपाईँ 3 पेटी 12 तिया 36 बोतल बेच्दा तपाईँलाई त पर्ता आउँछ त बस पार्कमा जाँदा। अहिले तपाईँ यस्तोको रेटमा पनि सिजन हुन्छ व्यवसाय गर्नु। अहिले तपाईँ कर्णालीबाट कतैबाट माछा ल्याएर बेच्नुहोस् न, तपाईँ घरैमा मकैका पकवानहरू त्यस्तो ल्याएर पनि बेच्न सक्नुहुन्छ त। त्यस्तोबाट पनि अलिअलि त मान्छेले सिक्छ त। त्यस्ता त्यस्ता कुराहरूमा तपाईँलाई ठाउँ राख्ने छैन म दिन्छु, तपाईँलाई फ्रिजमा चिसो बनाउनु छैन म दिन्छु, होइन? त्यस्ता खालका दिदीबहिनीहरूलाई मैले यस्ता यी तरिकाले अगाडि बढ्नुहोस्, यसरी जानुहोस् भनेर मेरो एउटा सुझाव सल्लाहहरू, होइन? आफ्नै कोदो कुटालो गरेर खानुहोस्, आखिरमा आफ्नै संस्कार, आफ्नै ठाउँ, आफ्नै मान्छे काम लाग्छन्। त्यो तपाईँ 2 वर्ष 4 वर्ष गर्नुहोला, तपाईँ त्यो गर्दा गर्दा गलत ट्र्याकमा जानुहुन्छ, तपाईँको बेहोरा बिग्रिन्छ, तपाईँको लत लाग्छ गलत चिज खाँदा खाँदै, भोलि कसरी तपाईँ अगाडि बढ्नुहुन्छ र अनि तपाईँको त्यो छोराले के संस्कार सिक्छ, तपाईँका नानी बाबुले भोलि कतातिर जान्छन्। त्यसले गर्दा जस्तै म एउटा महिला हो, मैले राम्रो गरेँ त म भन्दिनँ, मेरो फ्यामिलीहरू अझै पनि छन्, होइन? तर सङ्घर्ष मलाई पनि त त्यहाँ त्यति यति यो परिवारसम्म यहाँसम्म पुग्नलाई मलाई नि सबै कुरामा सहजै त कहाँ भयो होला त, होइन? हरेक कुराहरू कहिलेकाहीँ हामीलाई व्रत बस्न मन लाग्छ, कोही मान्छेहरू के अरे आफ्नो आत्माले पनि बस्न खोज्छन्, कोही मान्छेहरू आफ्नो फिटनेस हुनलाई पनि बस्न खोज्छन्, कोही मान्छेहरू आफ्नो धर्मका लागि पनि बस्न खोज्छन् नि त, होइन? त्यो गर्नलाई पनि त्यहाँ पनि समस्या त छ नि त। बिहान 5 बजे उठेर मान्छे जो मर्निङ वाकमा जान्छ त्यसलाई निन्द्रा प्यारो नहोला त, हुन्छ नि, होइन? त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू समस्याहरू सबै छन्। समस्याको समाधान गरेर परिवर्तन चाहिँ आफूबाटै हुन्छ, एकैचोटि हुँदैन। मैले अघि पानीको उदाहरण दिएँ, अहिले तपाईँ त्यो पानी बेच्नुहोला, 2-4 दिनपछि, 2-4 महिनापछि तपाईँसँग लाख हजार होला, 100 छ भने हजार होला, हजार छ भने भोलि लाख होला, लाख भने यसरी तपाईँको जीवन अगाडि बढाउन सकिन्छ। यी खालका छन्। तपाईँलाई त्यस्तो समस्या पर्ने भने मलाई सम्पर्क गर्नुहोला, यही भन्न चाहन्छु मैले।
सङ्घर्ष के हो र सङ्घर्ष कसरी, सङ्घर्ष गर्दा के फल मिल्छ भन्ने एउटा उदाहरण एक दिदी हुनुहुन्छ हामीसँग। उहाँसँग हामीले यसै विषयमा रहेको कुराकानी गऱ्यौँ। भिडियो हेर्दै हेर्नुहोला। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।